नमस्ते पेरेन्ट्स, डक्टर दिपा here. यो विन्टरमा चाहिँ हाम्रो ओपिडीहरूमा चाहिँ बच्चाहरू धेरै रफ एन्ड ड्राई स्किनहरू भएर आउने गर्दछन्। So let's talk about this. Actually यो बच्चाहरूको स्किन चाहिँ एकदम सेन्सिटिभ हुन्छ कम्पेयर टु एडल्ट र स्किन ब्यारियर पनि थिन हुने हुन्छ। That's why बच्चाहरूले चाहिँ यो चाँडो मोइस्चर हुन्छ नि आफ्नो स्किनको, त्यो चाहिँ चाँडो चाँडो लुज गरिरहेको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू प्रायः ओपिडीमा एकदम फुटेको गालाहरू लिएर जाडोमा होइन, रफ एकदम फ्लेकी स्किन त्यस्तो लिएर आउने गर्ने हुन्छ। So three important tips for skin care in winter for your child are, एउटा चाहिँ मसाज गरिदिने बिफोर नुहाउनुभन्दा अगाडि 10 टु 15 मिनट अगाडि चाहिँ you can massage your child, use extra virgin coconut oil त्यो युज गर्ने। बच्चालाई it's not necessary तपाईँले रातभरि तेल लगाएर तालोमा राख्नुपर्छ भन्ने इम्पोर्टेन्ट छैन, जस्ट 10 to 15 minute massage गर्दाखेरि पनि हुन्छ। अनदर is नुहाउने है त। नुहाउँदाखेरि पनि बच्चालाई you can use यो स्याम्पूहरू, क्लिन्जरहरू युज गर्नु। Do not take time more than 5 to 7 minutes होइन। You can use any shampoo, क्लिन्जरहरू use गर्न मिल्छ। 3 महिनाभन्दा मुनिको बच्चाहरू, सानसानो बेबीहरूको लागि चाहिँ अल्टरनेट डे बाथ गरिदिनु। After 3 month you can like daily नुहाउँदाखेरि पनि फरक चाहिँ पर्दैन। Another thing is moisturizer. Moisturizer चाहिँ पटक पटक युज गरिरहने, नुहाइसकेपछि पनि मोइस्चराइजर युज गर्ने। यदि सुक्खाहरू भइरहेछ भने मोइस्चराइजरहरू युज गर्न मिल्यो। अनदर थिङ is बच्चाहरूलाई चाहिँ यो जाडोमा हिटरहरूको, ब्लोअरहरूको अगाडि चाहिँ नराखिदिनु होला, or you can use a humidifier if you use such things for warming your child. So parents, follow these tips for your skin child.